दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, सार्वजनिक सेवा प्रवाहमा देखिएका तमाम व्यथितिहरूप्रति यहाँहरूले नै राख्नुभएको चासो, गुनासो र जिज्ञासाको शीघ्र सरोकारवाला निकायसम्म पुर्याउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आज पनि यिनै समसामयिक विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
यिनै सम्पर्क माध्यमको प्रयोग गरेर तपाईँले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। तपाईँको समस्याको उठानका निम्ति एनटिभी हटलाइन तपाईँहरूको साथमा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू पहिलो पटक प्रधानमन्त्री भएका बेला सम्भाव्यता अध्ययन गरिएको दैलेखको पेट्रोलियम पदार्थ खानीमा भएको प्रगतिप्रति खुसी व्यक्त गर्नुभएको छ। चिनिया विज्ञ टोलीले दिएको प्रारम्भिक प्रतिवेदनको दैलेखको जलजलेमा 112 अर्ब घनमिटर मिथेन ग्यास रहेको पाइएको समाचारहरू आइरहेका छन् र विज्ञका अनुसार उक्त ग्यास भण्डार प्रयोगमा ल्याउन सके नेपाललाई 50 वर्षसम्म पुग्ने बताइएको छ। 2072 चैत्रमा प्रधानमन्त्री ओलीले चीन भ्रमणका क्रममा नेपाल र चीनबीच पेट्रोलियम पदार्थको अन्वेषणमा सघाउने द्विपक्षीय समझदारी र हस्ताक्षर भएपछि 2075 माघमा दैलेखको पेट्रोलियम पदार्थको विस्तृत अन्वेषणको जिम्मा चीनलाई दिन स्वीकृत भएको थियो। प्रधानमन्त्री ओलीले विगतमा दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषण सुरु गर्दाको दिनहरू स्मरण रहेको बताउनु भएको छ। यतिबेला देशभर मनसुन सक्रिय भएको छ, बाढी पहिरोको जोखिम पनि उत्तिकै छ र यसै विषयमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तयारी के कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। यस विषयमा थप जानकारी गराउनका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता रामबहादुर केसी। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, धन्यवाद।
मनसुन सक्रिय भएको अवस्थामा प्राधिकरणले हालसम्म के कस्ता पूर्व तयारीहरू गरेको छ, यो विषयमा विस्तृत जानकारी गराइदिनुहोस् न।
हजुर, अब हामीले चाहिँ यो वर्षको मनसुनको जो प्रक्षेपण जल तथा मौसम विज्ञान विभागले गरेको थियो, धेरै पानी पर्नेछ र तापमान पनि अधिक हुनेछ भन्ने सन्दर्भमा र त्यो प्रक्षेपण टेकेर हामीले चाहिँ मनसुन पूर्व तयारी प्रतिकार राष्ट्रिय कार्ययोजना पनि यही 2082 जेठ 14 गते कार्यकारी समितिको 32औं बैठकबाट स्वीकृत भएर अहिले हामीले केन्द्रदेखि स्थानीय तहसम्मका सबै जिम्मेवार निकायमा कार्यान्वयनको लागि पठाइसकेको स्थिति छ। र यो बाहेक चाहिँ प्रदेश, जिल्ला, त्यस्तै स्थानीय तहका विभिन्न निकायहरूले आफ्नो चाहिँ कार्ययोजना पनि बनाइराख्नु भएको छ, बनाइसक्नु भएको छ धेरैले। र त्यही अनुसार उहाँहरूले चाहिँ आवश्यक तयारीहरू जस्तो कि हाम्रो चाहिँ प्रिपेयर्डनेसको लागि चाहिने खोज उद्धार सामग्रीको कुरा होला, अथवा चाहिँ हाम्रो चाहिँ सुरक्षाकर्मी अथवा चाहिँ जनशक्ति व्यवस्थापनको कुराहरू होला, कोषको व्यवस्थापन गर्ने कुराहरू छ। त्यस्तै गरेर पूर्व तयारीका लागि हामीले चाहिँ अब कहाँ जोखिमपूर्ण ठाउँहरू छ त्यस्ता जोखिमपूर्ण ठाउँहरूको पहिचान गर्ने र ती जोखिममुक्त ठाउँहरूलाई चाहिँ सुरक्षित ठाउँमा चाहिँ व्यवस्थित गर्नका लागि आवश्यक योजनाहरू बनाउने कुराहरू छ, त्यो पनि उहाँहरूले गराइसक्नु भएको छ भने हामीले पनि यो गत वर्ष अथवा विगतका वर्षहरूमा जुन प्रकारका चाहिँ विपदजन्य घटनाबाट हामी प्रभावित भयौँ, त्यो भएको हुनाले ती प्रभावित हुनुका कारणहरू हामीले यो वर्षको कार्ययोजनामा एनालाइसिस गऱ्यौँ, जस्तो कि हामीसँग चाहिँ प्रभावकारी समन्वय र सहकार्य हुनु पर्यो भन्ने चाहिँ देखियो। त्यस्तै गरेर प्रभावकारी हामीले चाहिँ अनुगमन, नियमन र लेखाजोखा अथवा कसले के काम गरिराखेको छ, हामीले कार्ययोजना त बनायौँ तर त्यो कार्ययोजना प्रभावकारी ढङ्गले कार्यान्वयन भयो कि भएन भन्ने कुराको चाहिँ समीक्षा र लेखाजोखा गर्नुपर्छ भन्ने किसिमले अहिले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले त्यसको लेखाजोखा पनि गरिराखेको स्थिति छ। र यसको चाहिँ हामी चाहिँ हरेक 30 दिन, 60 दिन, 90 दिन र विपद के अरे तपाईँको चाहिँ मनसुन चाहिँ बहिर्गमन भइसकेपछि पनि यसको समीक्षा गर्ने हामीले चाहिँ तयारी गरेका छौँ। त्यस्तै गरेर हामीले चाहिँ आवश्यक पर्ने स्रोत साधनको व्यवस्थापनमा पनि ध्यान दिएका छौँ, जस्तो कि हामीले जिल्ला, त्यस्तै गरेर प्रदेश र केन्द्रका विपद व्यवस्थापन कोषहरूमा हाम्रो मौद्दात कति छ र हामीलाई चाहिँ हाम्रो मौद्दात सामग्री कति छ र हामीलाई कति चाहिन्छ, कति अभाव हुन्छ भन्ने सन्दर्भमा पनि हामीले एनालाइसिस गरेका छौँ र यदि त्यो अभाव भयो भने हामीले त्यसलाई कसरी पूर्ति गर्ने भन्ने पनि हामीले योजना समावेश गरेका छौँ। हाम्रा सुरक्षा निकाय जस्तो कि नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, नेपाली सेना लगायतका निकायहरू तत्त ठाउँमा चाहिँ स्ट्यान्ड बाई बसिसक्नु भएको स्थिति छ। र हिजो पनि एउटा घटनाहरू घटे, जस्तो कि हाम्रो चाहिँ यो दुम्सीबास स्थित तपाईँको चाहिँ विनय खोलामा एउटा चाहिँ गाडी चाहिँ दुर्घटना पर्ने स्थिति थियो। त्यो बेला चाहिँ हाम्रा सुरक्षा कर्मीहरूले त्यहाँ चाहिँ एकदम बडो चाहिँ एकदम सजगताका साथ उद्धार गर्नुभयो। गाडी बगे तापनि मान्छेहरू चाहिँ लाई केही पनि भएन।
त्यस्तै अरू अरू किसिमका चाहिँ खोज उद्धारका कामहरू पनि अहिले अन the स्पोटमा भइ नै राखेको स्थिति छ। र अहिलेको कुरा गर्दाखेरि हाम्रा चाहिँ केन्द्रीय निकाय जति पनि हामी चाहिँ जिम्मेवार निकायहरू छौँ, त्यस्तै प्रदेशका निकायहरू, जिल्लाका निकायहरू, स्थानीय तहका निकायहरू सबै चाहिँ अहिले आफ्नो तरिकाले चाहिँ पूर्व तयारी गरिसकेको स्थिति छ र रेस्पोन्सको लागि तयारी अवस्थामा रहेको देखिन्छ।
यहाँले भनेअनुसार चाहिँ पूर्व तयारीका लागि चाहिँ विभिन्न निकायहरू तयारी अवस्थामा रहिरहँदाखेरि चाहिँ अघिल्लो प्रश्नमा पनि जोड दिइसक्नु भएको छ, उच्च जोखिम भएका क्षेत्रहरूमा चाहिँ कहाँ कहाँ कसरी चिनिएका छन् र ती क्षेत्रमा के कस्ता विशेष तयारीहरू भइरहेका छन्, यो विषयमा पनि प्रष्ट जानकारी गराइदिनुहोस् न।
अब हाम्रो चाहिँ मनसुन पूर्व तयारी त प्रतिकारी राष्ट्रिय कार्ययोजनाले यो वर्ष चाहिँ करिब करिब 20 लाख मान्छेहरू प्रभावित हुन सक्छन्। त्यो भनेको 4,57,000 घरधुरी चाहिँ प्रभावित हुन सक्छन् र त्यसको पनि 10% जसलाई हामी केस लोड एनालाइसिस गर्ने भन्छौँ, त्यो 10% चाहिँ प्रत्यक्ष रूपमा प्रभावित हुन सक्छन्। त्यो भएको हुनाले यो प्रभावित हुने भनेको क्षेत्र भनेको फेरि 7वटै प्रदेशहरूमा छ। 7वटै प्रदेशको पनि हामीले एनालाइसिस गरेका छौँ। जस्तो कि कोशी प्रदेश हो भने त्यो कोशी प्रदेशको कुन जिल्ला अलिक प्रभावित हुन सक्छ, सुदूरपश्चिम हो भने सुदूरपश्चिमको कुन जिल्ला अलिक प्रभावित हुन सक्छ भन्ने सन्दर्भमा पनि हामीले काम गरेको स्थिति छ। र यसमा चाहिँ हामीले दुई तीनवटा कुरालाई एकदमै ध्यान दिनुपर्ने कुरा छ। जस्तो कि हाम्रो जल तथा मौसम विज्ञान विभागले हरेक दिन चाहिँ यो मनसुन हाम्रो चाहिँ के हुन्छ त, आजको मौसमी अवस्था के हुन्छ, 3 दिनको मौसमी अवस्था के हुन्छ, आकस्मिक बाढीका कुराहरू कहाँ के कस्तो छ भन्ने सन्दर्भमा जल तथा मौसम विज्ञान विभागले पूर्वानुमान गरिराखेको हुन्छ, त्यो पूर्व सूचना जारी गरिराखेको हुन्छ, पूर्व चेतावनी जारी गरिरहेको हुन्छ। र हामीले त्यो सूचनाहरू राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणको च्यानल मार्फत, च्यानल भनेको जस्तो हाम्रो सामाजिक सोसियल मिडिया छ, त्यस्तै गरी हाम्रा वाट्सएप ग्रुपहरू छन्, भाइबर ग्रुपहरू छन्, हाम्रा ग्रुप एसएमएस अथवा ग्रुप जिमेल गर्ने चाहिँ प्रणालीहरू छन्, त्यसलाई हामीले समुदायसँग सम्बन्धित चाहिँ तपाईँको पालिकाहरूसम्म पुर्याउनका लागि आवश्यक कामहरू गरिराखेको हुन्छ। त्यसका लागि हामीले सञ्चार माध्यमहरूको पनि हामीले भरपुर चाहिँ उपयोग गरिराखेको, सञ्चार माध्यमहरू पनि एकदमै सक्रिय भइराखेको हामीले देखेका छौँ। भनेपछि त्यस्ता सूचनाहरूको कडाइपूर्वक चाहिँ कार्यान्वयन हुनु पर्यो र त्यो यहाँबाट चाहिँ जस्तो प्रकारको अलर्ट आउँछ, जस्तो कि अब आज धेरै भारी वर्षा हुँदैछ, यो चाहिँ त नदीहरूमा चाहिँ एकदम खतराको तह पार गर्ने स्थिति छ, त्यहाँ चाहिँ रेड अलर्ट छ भनेपछि त्यहाँ गाडी चलाउन भएन। जस्तो कि मैले हिजोको घटनालाई जोड्छु, त्यो दुम्सी बासमा हिजो चाहिँ तपाईँको त्यो विनय खोलामा एकदमै बाढी आएको थियो, तर त्यो बाढी आउँदा आउँदै पनि तपाईँको चाहिँ त्यहाँ अटेरी गरेर गाडी चलायो भन्ने छ र त्यो गाडी चलाइसकेपछि त्यहाँ सम्भावित एउटा ठुलो क्षतिबाट बच्न त बचियो, तर त त्यसो त गर्न भएन नि।
विनय खोला।
त्यहाँको त्यसको लागि जिम्मेवार निकाय को हो त? किन चाहिँ तपाईँको चाहिँ यस्तो अवस्थामा पनि गाडी चलायो भन्ने सन्दर्भमा हाम्रो मनसुन पूर्व तयारी यो कमान्ड पोस्ट जो बनेको छ हाम्रो कार्यकारी प्रमुखजीको अध्यक्षतामा, त्यो कमान्ड पोस्टको बैठक बसेर त्यसको समीक्षा हुँदैछ, हामी त्यो समीक्षा गर्छौँ। भनेपछि यस प्रकारका चाहिँ जोखिमपूर्ण ठाउँहरू जहाँ हामी रेड अलर्ट गरिराखेका हुन्छौँ, जहाँ चाहिँ जल तथा मौसम विज्ञान विभागले अर्ली वार्निङ दिइराखेको हुन्छ, पूर्व सूचना दिइराखेको हुन्छ, त्यो चाहिँ पूर्व सूचनाको प्रभावकारी कार्यान्वयन गर्ने दायित्व भनेको स्थानीय तहको पनि हो, प्रदेशको पनि हो, जिल्लाको पनि हो, हाम्रा सुरक्षा निकायको पनि हो, सम्बन्धित व्यक्तिको पनि हो, तपाईँको चाहिँ यातायात व्यवसायी पनि हो, सबैको भएको हुनाले म यो चाहिँ तपाईँको च्यानल मार्फत नेपाल टेलिभिजन मार्फत के आग्रह गर्छु भने सधैँ हामी चाहिँ रेड अलर्टमा बसौँ, हाम्रा सूचनाहरूको चाहिँ अवज्ञा नगरौँ, सूचनाको चाहिँ इमान्दारीपूर्वक पालना गरौँ, किनकि हामी चाहिँ ज्यान जोगाउने कुरासँग यो जोडिएको छ, धन सम्पत्तिको चाहिँ रक्षा गर्ने कुरासँग जोडिएको छ। हामी डिजास्टर प्रोन एरियामा छौँ, डिजास्टर प्रोन एरियामा बसिसकेपछि हामी त्यही प्रकारका चाहिँ व्यवहारहरू, त्यही प्रकारका हाम्रा तयारीहरू, त्यही प्रकारका हाम्रा सचेतनाका कुराहरू हुनुपर्छ भन्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणको स्पष्ट तपाईँको चाहिँ मार्गनिर्देशन रहेको छ अथवा चाहिँ स्पष्ट चाहिँ तपाईँको चाहिँ सबैलाई चाहिँ अनुरोध छ।
यहाँले पूर्व सूचनाको कुरा गरिराख्दाखेरि चाहिँ सम्भावित बाढी पहिरोको पूर्व सूचना प्रणाली चाहिँ प्रभावकारी भएन भन्ने खालको प्रश्नहरू पनि उठिरहेका छन्। यो पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउन के गर्नुपर्छ जस्तो लाग्छ त?
अब अहिले हाम्रो चाहिँ हामीले मुख्य रूपमा यो बाढी र डुबानलाई केन्द्रित गरेर 13वटा जिल्लाका 49वटा ठाउँमा चाहिँ अर्ली वार्निङ चाहिँ जोडेको कुरा छ, साइरन जोडेको स्थिति छ। र हामीले अहिलेसम्म बुझेअनुसार जस्तो कि गत वर्ष यो कञ्चनपुरमा 624 मिलिमिटरको पानी 24 घन्टामा पर्यो र त्यहाँ चाहिँ समयमै यो पूर्व सूचना प्राप्त भएको हुनाले त्यहाँका मान्छेहरू सुरक्षित ठाउँमा जानुभयो, त्यहाँ चाहिँ खासै मान्छेको मृत्यु भएन र सम्पत्तिको चाहिँ क्षति हुने ठाउँ तपाईँको छँदैछ। अब तपाईँको मुख्य कुरा चाहिँ मान्छेको ज्यान जोगाउनु अथवा चाहिँ सबभन्दा पहिला चाहिँ मान्छे जोगिनु पर्यो, त्यसपछि सम्पत्तिको कुरा त्यसपछि आउँछ। त्यो भएको हुनाले पूर्व सूचनाले गर्दा जो मैले अहिले भने विभिन्न ठाउँमा हामीले जडान गरेको पूर्व सूचनाले गर्दा तपाईँको चाहिँ सम्भावित क्षतिलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ टेवा पुगेको छ। र यद्यपि यसलाई चाहिँ अझै हामीले चाहिँ समुदाय स्तरसम्म पुर्याउने, जो चाहिँ जोखिमपूर्ण वर्ग क्षेत्र समुदाय छ त्यहाँसम्म पुर्याउनका लागि थप हामीले कामहरू गर्नुपर्ने देखिन्छ। यसको लागि हामीले सम्बन्धित स्थानीय तह त्यहाँको चाहिँ वडा तहसम्म चाहिँ हामीले चाहिँ यो चाहिँ मेकानिजम, कम्युनिकेसनको मेकानिजम तयार पार्नुपर्ने छ। र यसका लागि हामीले अस्ति भर्खर पनि छलफल गरेका छौँ। जस्तो कि हिजो हाम्रो चाहिँ इमर्जेन्सी टेलिकम्युनिकेसन क्लस्टरको चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा चाहिँ बैठक पनि बसेको थियो। त्यसमा हामीले चाहिँ जस्तो रेड एसएमएसहरू, अलर्ट एसएमएसहरू गर्ने कुरा, त्यस्तै गरेर तपाईँको चाहिँ स्थानीय तहहरूसँग डाइरेक्ट लिङ्केज हुने कुराहरू, त्यस्तै गरेर अर्ली वार्निङ सिस्टम चाहिँ अब समुदायलाई जहाँको चाहिँ जोखिमपूर्ण वर्ग क्षेत्र समुदाय हो त्यहाँ चाहिँ तपाईँको चाहिँ पुर्याउने कुरा र त्यसका लागि हामीले चाहिँ स्थानीय चाहिँ जस्तो रेडियोहरूको कुरा, स्थानीय टेलिभिजनको कुरा, त्यस्तै गरी स्थानीयका चाहिँ स्वयंसेवकहरू छ त्यो स्वयंसेवकहरूको लागि परिचालन गर्ने कुरा र त्यसमा पनि अझ महत्त्वपूर्ण भनेको डेडिकेटेड फर्स्ट रेस्पोन्डर भनेको हाम्रो चाहिँ स्थानीय तह हो। स्थानीय तहलाई चाहिँ सबलीकरण गर्ने, उनीहरूलाई चाहिँ अवेर गर्ने, प्रिपेयर गर्ने, इम्पावर गर्ने कुरामा जोड दिनुपर्छ जस्तो राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण लागेको छ।
र अर्को कुरा चाहिँ यहाँले जोडिहाल्नुभयो, अलर्ट एसएमएसको सिस्टममा चाहिँ कस्तो कस्तो चाहिँ अब जस्तै रेड जोन भयो, येलो जोन भनेर पनि छुट्याइँदो रहेछ। यो अलर्ट सिस्टमको विषयमा, अलर्ट एसएमएसको विषयमा पनि अझ प्रष्ट जानकारी गराइदिनुहोस् न।
अब यसमा के छ भने जल तथा मौसम विज्ञान विभागको कार्ययोजना पनि उल्लेख गरिएको छ। हाम्रो सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, त्यस्तै एनटिसी दूरसञ्चार प्राधिकरणको कार्ययोजना पनि उल्लेख गरिएको छ। र योपालि के भनिएको छ भने यदि कुनै ठाउँमा चाहिँ जस्तो कुनै ठाउँमा चाहिँ ठुलो बाढी आउने अथवा डुबान आउने स्थिति चाहिँ सिर्जना हुने स्थितिमा हाम्रो चाहिँ यो अलर्ट एसएमएस चाहिँ स्वतः चाहिँ जस्तो प्रदेशको चाहिँ के अरे केन्द्रबाट चाहिँ प्रतिनिधि सभा, राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने संसद, प्रदेशको चाहिँ प्रदेश सभामा प्रतिनिधित्व गर्ने संसद, जिल्लाको चाहिँ तपाईँको चाहिँ नेतृत्व र स्थानीय तहका जनप्रतिनिधिहरूको चाहिँ मोबाइलमा चाहिँ अलर्ट जाने र त्यहाँको अब सम्भव भएसम्म त्यहाँको स्थानीय समुदाय भनेको व्यक्तिहरूमा पनि घर परिवारमा पनि त्यो चाहिँ मोबाइलमा चाहिँ अलर्ट जाने हामीले सिस्टम बनाएका छौँ। त्यो चाहिँ हाम्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण त्यसको संयोजन गर्छ र यसमा जल तथा मौसम विज्ञान विभागले पनि त्यसको चाहिँ संयोजन गर्छ। त्यस्तै गरेर हामीले यो इमर्जेन्सी कम्युनिकेसनको सन्दर्भमा जस्तो एनटिसीको कुरा छ, एनसेलको कुरा छ, दूरसञ्चार प्राधिकरणको कुरा छ, हिजो मात्रै हामीले त्यो मिटिङ गरेका थियौँ र त्यस्ता अलर्ट सूचनाहरू तत्कालै त्यो रेड तपाईँको चाहिँ अब खतराको चाहिँ तह पार भयो भने जाने चाहिँ मेकानिजम हामीले बनाएका छौँ। यदि त्यो नजाने स्थितिमा पनि हामीले के छ भन्दाखेरि अब यो चाहिँ अब हाम्रो सामाजिक सञ्जालको कुरा जस्तो हामीले चाहिँ फेसबुक पेज, वाट्सएप, भाइबर ग्रुपहरू बनाएका छौँ। त्यस्तै सञ्चार माध्यम जस्तो तपाईँको चाहिँ अहिले हामीले चाहिँ नेपाल टेलिभिजन, त्यस्तै गरेर अन्य चाहिँ टेलिभिजन माध्यमहरू, त्यस्तै गरेर रेडियोहरूबाट पनि फ्ल्यास न्युजहरू बजाउने ताकि त्यहाँको मान्छेहरूलाई चाहिँ समयमै सूचना पुगोस्, सही सूचना पुगोस् र सही सूचना पुगिसकेपछि त्यो ज्यान जोगाउनका लागि अथवा सम्भावित क्षतिलाई चाहिँ न्यूनीकरण गर्नका लागि उहाँले तयारी गर्न सक्नुहोस् भन्ने किसिमले हामीले तयारी गरिरहेको स्थिति छ र त्यही अनुसारको अहिले चाहिँ हामीले अलर्टहरू जारी गरिराखेको, पूर्व सूचना जारी गरिराखेको स्थिति छ।
र अर्को कुरा चाहिँ विपदका बेला अफवाह र गलत सूचनाको पनि समस्या आउँछ भन्ने छ र सत्य र आधारित सूचना प्रवाहका लागि के कस्ता व्यवस्थाहरू पनि थप गर्न सकिन्छ त?
अब यसमा हाम्रो चाहिँ सूचनाको मेकानिजम भनेको जस्तो हामीसँग चाहिँ जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र छ। सुरुमा चाहिँ हाम्रा जुनसुकै घटना घटेपछि चाहिँ जिल्ला आपतकालीन कार्य सञ्चालन के अरे आपतकालीन कार्य सञ्चालन केन्द्रमा चाहिँ जाने हो र त्यसले चाहिँ हाम्रो चाहिँ राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रमा चाहिँ रिपोर्टिङ गर्छ र त्यो राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रमा चाहिँ रिपोर्ट आइसकेपछि त्यो चाहिँ एथेन्टिक रूपले हामीले पब्लिक पनि गरिराखेको हुन्छ। अब सामान्य किसिमको सूचनाको हकमा त केही गर्न परेन, तर त्यस्तो अब गम्भीर किसिमको चाहिँ सूचनाहरू देखियो भने जस्तो कि मैले आज रातिको चाहिँ दुम्सी बासको चाहिँ घटनाको कुरा गर्छु, त्यसको पनि हामीले चाहिँ अपडेट गरेका थियौँ होइन। भनेपछि यो चाहिँ आधिकारिक सूचना आउने भनेको हाम्रो एउटा चाहिँ आपतकालीन कार्य सञ्चालन केन्द्रहरू मार्फत नै हो र त्यसपछि अब त्यो आपतकालीन कार्य सञ्चालन केन्द्रमा त्यस्तो प्रकारको सूचना आइसकेपछि हाम्रो मनसुन प्रतिकारी कमान्ड पोस्ट पनि छ, त्यो कमान्ड पोस्टले थप चाहिँ तपाईँको त्यसको बारेमा एक्सन लिने कुराहरू पनि छ। त्यो आधिकारिकता भनेको यही हामीले अहिले भनेको के अरे जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र हुँदै हाम्रो चाहिँ केन्द्रीय आपतकालीन कार्य सञ्चालन केन्द्रमा जुन प्रकारको सूचनाहरू आउँछ त्यो सूचना भनेको आधिकारिक हुन्छ, एथेन्टिक हुन्छ। र अर्को हामीले के गरेका छौँ भने राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले हरेक 24 घन्टाको चाहिँ हामी चाहिँ बुलेटिन पनि निकाल्छौँ, त्यो बुलेटिनबाट पनि काम भइरहेको स्थिति छ।
र पछिल्लो वर्षका अनुभव र समस्याबाट कस्तो पाठ सिकाएको छ र यसका आधारमा के के सुधार भएका छन् त यस वर्ष?
गत वर्ष जुन प्रकारको हामीले कमी कमजोरी देख्यौँ त्यसबाट हामीले लर्निङ गरेको कुरा के छ भन्दाखेरि तिन चारवटा कुरा, जस्तो एउटा समन्वय र सहकार्यको पाटोमा चाहिँ केन्द्रदेखि स्थानीय तहसम्म प्रभावकारी समन्वय सहकार्य हुनुपर्छ भन्ने किसिमले हामीले त्यही प्रकारको चाहिँ कार्ययोजनामा व्यवस्था गरेका छौँ। त्यस्तो मैले अगाडि भनेको चाहिँ जस्तो हामीले कार्ययोजना बन्यौँ त्यो त कार्ययोजना प्रभावकारी ढङ्गले कार्यान्वयन भयो कि भएन भन्ने सन्दर्भमा पनि काम नभएको देखियो। त्यो भएको हुनाले यो वर्ष हामीले हरेक 30 दिनमा चाहिँ कुन निकायले के काम गरिराखेको छ, त्यो काम चाहिँ प्रभावकारी भएको छ कि छैन, भएको छैन भने कहाँ कमजोरी देखियो, भएको छ भने अब के चाहिँ राम्रो देखियो भन्ने सन्दर्भमा पनि हामी समीक्षा गर्ने व्यवस्था गरेका छौँ। अगाडि भर्खर पनि हामी एउटा मिटिङमा थियौँ, त्यसलाई चाहिँ रिपोर्टिङ प्रणालीलाई कसरी चाहिँ हामी प्रभावकारी बनाउने भनेको त्यो हाम्रो चाहिँ समीक्षा र लेखाजोखालाई कसरी प्रभावकारी बनाउने भन्ने सन्दर्भमा हामी मिटिङ बसेको स्थिति थियो। अर्को तेस्रो भनेको जस्तो कि अब स्रोत साधनको कुरा छ, जस्तो स्रोत साधनको अभावले पनि उद्धार खोज गर्न नसक्ने स्थिति छ, त्यो स्थितिलाई हटाउनका लागि हामीसँग चाहिँ जस्तो आपतकालीन गोदाम घरहरू छ, त्यस्तै गरेर हाम्रो चाहिँ अन्य चाहिँ विभिन्न निकायका गोदाम घरहरू पनि छन्, ती तयारी अवस्थामा रहेका छन् र तत्कालै हाम्रो कमान्ड पोस्टको निर्देशनमा आपतकालीन गोदाम घरमा भएको चाहिँ सामग्रीहरू परिचालित हुने, अहिले नै सुरक्षा निकायलाई तत्त सुरक्षा निकायलाई ती सामग्री उपलब्ध गराउने भन्ने सन्दर्भमा पनि काम भएको छ भने हामीले यो पालि चाहिँ निजी क्षेत्रलाई पनि जोडेका छौँ। निजी क्षेत्रलाई पनि यस्ता चाहिँ जस्तो हामीलाई चाहिँ मोटर बोटहरू चाहिने अवस्था आयो, उद्धार सामग्रीहरू चाहिने भयो भने उहाँहरूले पनि सहयोग गर्छु भनेर हाम्रो कार्ययोजनामा चाहिँ उहाँहरूको कार्ययोजना पनि प्रस्तुत गरिएको छ, उहाँहरूलाई पनि हामी प्रयोग गर्छौँ। त्यस्तै गरेर अब इन्सिडेन्ट कमान्ड सिस्टमका कुराहरू पनि छ। हामीले चाहिँ इन्सिडेन्ट कमान्ड सिस्टमलाई चाहिँ प्रभावकारी बनाएर त्यसलाई चाहिँ तपाईँको चाहिँ प्रभावकारी ढङ्गले चाहिँ हाम्रा सुरक्षा निकायहरूलाई, हाम्रो चाहिँ तपाईँको खोज उद्धार राहतमा खटिने चाहिँ जनशक्तिलाई चाहिँ प्रभावकारी ढङ्गले परिचालन गर्ने भन्ने कुरा छ। यसरी चाहिँ गत वर्षको भन्दा यो वर्ष हामीले के गरेका छौँ भन्दाखेरि एउटा चाहिँ अनुगमन नियमनलाई चाहिँ प्रभावकारी बनाउने, समन्वय सहकार्यतालाई प्रभावकारी बनाउने, प्रभावकारी सूचना प्रणालीको चाहिँ स्थापना गर्ने र त्यही अनुसारको सही सूचना सही समयमा सम्बन्धित चाहिँ समुदायमा पुग्ने चाहिँ सुनिश्चितता गर्ने, त्यस्तै गरेर स्रोत साधनको चाहिँ हामीले भरपुर उपयोग गर्ने, भएका स्रोत साधनको अधिकतम उपयोग गर्ने भन्ने किसिमले हामीले तयारी गरेको स्थिति छ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हजुर, धन्यवाद।
यति बेला देशभर मनसुन सक्रिय भएको छ र बाढी पहिरोको जोखिम पनि उत्तिकै छ। यस विषयमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तयारी के कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता रामबहादुर केसीसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
उदयपुर गाईघाटदेखि बिसनपुरसम्म त्रियुगा नदी किनारमा झन्डै 300 घर छन्। वर्षायाममा त्रियुगा नदीको बाढी झेल्दै आएका बासिन्दाहरू यस वर्ष निकै दुखी भएका छन्, किनभने त्रियुगा नदी नियन्त्रण कार्यालय खारेज भएको छ। त्रियुगा नदीमा बाँध निर्माण हुन्छ र वर्षायाममा ढुक्कले बस्न पाइन्छ भन्ने आश त्रियुगाका बासिन्दाहरूले मारिसकेका छन् र यस विषयमा त्यहाँका नगरपालिकाले के कस्ता प्रयासहरू गरिरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी त्रियुगा नगरपालिका उदयपुरका प्रमुख बसन्त कुमार बस्नेतसँग कुराकानी गर्दैछौँ। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
यो गाईघाटदेखि बिसनपुरसम्म त्रियुगा नदी किनारमा झन्डै 300 घरहरू छन् जो चाहिँ जोखिममा छन् भन्ने खालको सूचना प्राप्त भएको छ। यो विषयमा विस्तृत जानकारी गराइदिनुहोस् न।
त्रियुगा नगरपालिकामा गाईघाटदेखि बिसनपुरसम्म मात्रै होइन, त्रियुगा नगरपालिकाको 7 नम्बर वडा देखि 1 नम्बर वडासम्म 15,000 मान्छे चाहिँ त्रियुगा नदीको जोखिममा बस्छन्। त्रियुगा नदी यहाँको सबैभन्दा ठुलो नदी हो र त्यसले वर्षैपछि धेरै ठुलो धन जनको क्षति भइरहेको छ, मान्छेहरूको क्षति, मान्छेहरू बगाएर मान्छेहरूको मृत्यु भइरहेको छ र त्यसमा चाहिँ नि आवश्यक पर्ने ठाउँमा पुल पुलेसा पनि नभएको र चाहिँ नदी नियन्त्रण गर्न पर्याप्त नगरपालिकासँग बजेट नभएको र त्यसमा चाहिँ नगरपालिकाले प्रदेश सङ्घसँग चाहिँ नि हारगुहार गर्दा पनि यथेष्ट बजेट चाहिँ सङ्घ र प्रदेशले दिन नसकेका कारणले गर्दाखेरि हाम्रो मात्रै स्रोत र साधनले त्यो त्रियुगा नदीलाई व्यवस्थित गर्न नसकेको हुँदाखेरि हामीलाई चाहिँ अलिक समस्या परेको छ। जनताहरू चाहिँ नि त्रियुगा नगरपालिकाका नगरवासीहरू चाहिँ अप्ठ्यारोमा पर्नुभएको छ। अब बर्खा लागेपछि, अब अहिले बर्खाको सिजन सुरु भयो, बर्खा लागेपछि धेरै जनताहरू रातभरि चाहिँ अब जागै बस्नुपर्ने अवस्था पनि छ।
र यति बेला चाहिँ जोखिममा रहेका बस्तीहरूका लागि नगरपालिकाले के कस्तो तयारी गरेको छ त?
नगरपालिकाको विपद समितिले निर्णय गरेको छ र हामीले खुला ठाउँहरू व्यवस्थापन गरेका छौँ। त्यसमा चाहिँ सार्वजनिक विद्यालयहरू, सार्वजनिक भवनहरू हुन्छन्, तिनीहरूलाई चाहिँ प्रयोग गर्न सकिने अवस्थामा राखेका छौँ। र अर्को चाहिँ हामी हाम्रो साधन स्रोत र चाहिँ नि नेपाल प्रहरी, नेपाली सेना, एपिएफसँग सहकार्य गरेर विपदको बेलामा संयुक्त रूपमा चाहिँ नै हामी कार्यहरू गर्छौँ, जोखिम न्यूनीकरण गर्ने कार्यहरू।
र अर्को कुरा चाहिँ नदी नियन्त्रण कार्यालय पनि खारेज भएको भन्ने छ। नदी नियन्त्रण कार्यालय खारेज भएपछि विकल्पमा के भइरहेको छ, यो विषयमा पनि प्रष्ट जानकारी गराइदिनुहोस् न।
त्रियुगा नदी नियन्त्रण आयोजना भन्ने कार्यालय थियो र त्यो कार्यालय यसपालिको बजेट भाषणबाट खारिज भएको जानकारी हामीले प्राप्त गऱ्यौँ र सम्बन्धित कार्यालयको कार्यालय प्रमुखलाई फोन गर्दा पनि कार्यालय खाली भएको हो। र यो काम चाहिँ अब विराटनगरको योजना कार्यालय, यो नदी नियन्त्रण आयोजना कार्यालय विराटनगरले नै गर्छ भन्ने कुरो चाहिँ जानकारी प्राप्त भयो। र यसको गुरु योजना त्रियुगा नदी नियन्त्रण आयोजनाको गुरु योजना लगभग चाहिँ 8 अर्बको गुरु योजना हो। तर त्यसमा बजेट चाहिँ सरकारले न्यून अवस्थामा दिने भएको कारणले बनाएका संरचनाहरू पनि जोखिममा परेका छन् र त्यसलाई चाहिँ यथेष्ट बजेट चाहिँ को लागि हामीले धेरै पहल नगरपालिकाको तर्फबाट सङ्घीय माननीय प्रदेश माननीय सङ्घीय सरकार प्रदेश सरकार सबैसँग हारगुहार समन्वय सहकार्य गरिराख्दा पनि यथेष्ट बजेट चाहिँ आउन नसकेको यथार्थ हो।
र यो विषयमा तपाईँहरूले सम्बन्धित निकाय वा तीन तहको सरकार छ अहिले, यो विषयमा चाहिँ तपाईँहरूले कतिको छलफल समन्वय गर्ने प्रयास गर्नुभयो त?
होइन, हामी त सबभन्दा तलको जनताको सरकार भयौँ, जनस्तरमै बस्ने। अब समन्वय सहकार्यको लागि सङ्घीय मन्त्रालयतिर पनि हामीले सम्बन्धित मन्त्रीज्यूहरूसँग छलफल गरिरहेका छौँ। सङ्घका यस क्षेत्रबाट निर्वाचित माननीयज्यूहरूसँग, प्रदेशका माननीयज्यूहरूसँग, प्रदेश सरकारसँग समन्वय हामीले बढाइरहेका छौँ। निरन्तर हामी समन्वय गरिरहेका छौँ। तर चाहिँ जति रिस्पोन्स पाउनुपर्ने हो त्यति रिस्पोन्स चाहिँ तलको स्थानीय सरकारहरूले नपाएको यथार्थ चाहिँ सबैले महसुस गरेकै छन्, गरेको हामीले गरेका छौँ। तापनि हामीले आफ्नो तर्फबाट पहल कदमी गर्न, समन्वय सहकार्य गर्न आफूभन्दा माथिका दुवै तहका सरकारहरूसँग गरिरहेकै छौँ।
हवस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्।
दर्शकवृन्द, उदयपुर गाईघाटदेखि बिसनपुरसम्म त्रियुगा नदी किनारमा झन्डै 300 घर चाहिँ बाढीको जोखिममा रहेको गुनासो प्राप्त भएसँगै हामीले उदयपुरबाट त्रियुगा नगरपालिकाका प्रमुख बसन्त कुमार बस्नेतसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी। सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
वर्षौंदेखि खानेपानीको समस्या झेल्दै आएका छत्रेश्वरी गाउँपालिका 4 बागे सल्लाहमा खानेपानी पुगेपछि स्थानीयहरू निकै खुसी भएका छन्। 350 मिटर तलबाट लिफ्ट प्रविधिबाट विकट बस्तीमा खानेपानी सुविधा पुगेपछि वर्षौंदेखि पानीका लागि काकाकुल भएका बागे सल्लाहका स्थानीयहरू निकै हर्षित भएका छन्। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यस विषयमा थप जानकारी गराउनका लागि सल्यानबाट छत्रेश्वरी गाउँपालिकाका अध्यक्ष ओजबहादुर बुढाथोकी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
बाघे सल्लाहमा खानेपानी पुगेपछि स्थानीयहरू निकै खुसी भएका छन्। यो परियोजना कहिले र कसरी सुरु भएको थियो?
हेलो,
वर्षौंदेखि खानेपानीको समस्या झेल्दै आएका छत्रेश्वरी गाउँपालिका 4 बागे सल्लाहमा खानेपानी पुगेपछि त्यहाँका स्थानीयहरू निकै खुसी भएको चाहिँ सूचना प्राप्त भएको थियो र बागे सल्लाहमा खानेपानी पुगेपछि स्थानीयहरू खुसी भएर त्यहाँको परियोजना कहिले र कसरी सुरु हुँदैछ र मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत आएका बजेट बाहेक अरू स्रोतहरू पनि सङ्कलन भए कि भएनन् र 14 घरमा मात्र सेवा पुगेको भनिएको थियो, के यो योजना विस्तार गरेर थप घरधुरी समेट्ने योजना छ कि भन्ने विषयमा केन्द्रित रहेर आज हामी छत्रेश्वरी गाउँपालिका सल्यानबाट छत्रेश्वरी गाउँपालिकाका अध्यक्ष ओजबहादुर बुढाथोकीसँग कुराकानी गर्दैछौँ। पुनः स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
र बागे सल्लाहमा खानेपानी पुगेपछि स्थानीयहरू निकै खुसी भएका चाहिँ सूचनाहरू प्राप्त भएका छन्। यो परियोजना कहिले र कसरी सुरु भएको थियो, प्रष्ट जानकारी गराइदिनुहोस् न।
धन्यवाद। छत्रेश्वरी गाउँपालिका वडा नम्बर 4 मा रहेको बाङ्गे सल्लाहमा यो आर्थिक वर्षको 81-82मा छत्रेश्वरी गाउँपालिकाले मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत लिफ्ट खानेपानी सञ्चालन गरेको थियो। यो ठाउँमा चाहिँ विगत धेरै वर्ष अगाडिदेखि यहाँ जतिखेर बसोबास भयो त्यति बेलादेखि यहाँका मान्छेहरूलाई खानेपानीको एकदमै समस्या थियो। कालोपर, सातमुल र खोचेपानी भन्ने स्थानबाट करिब करिब 2 घन्टाको दूरी लगाएर मानिसहरूले गाग्रीमा पानी बोकेर पानी खाइरहेको अवस्था थियो। यो क्रम निरन्तर रूपमा 20औं 30औं वर्षसम्म चलिरहेको सन्दर्भमा यसभन्दा अगाडि 2061 सालतिर नेपाल ग्रामीण पुनर्निर्माण संस्था भन्ने एउटा एनजिओले झन्डै 2 किलोमिटर परबाट बेतिने भन्ने स्थानबाट खानेपानीको पाइप ल्याएर करिब करिब गाउँभन्दा तल 500 मिटर मुनि एउटा रिजर्भायर टङ्की बनाएर त्यहाँ चाहिँ खानेपानी चाहिँ एउटा आरटी चाहिँ निर्माण गरेको थियो। त्यसको मुनितिर सातमोल भन्ने ठाउँ छ, त्यो जो 3 नम्बर वडा पर्छ, छत्रेश्वरी गाउँपालिकाको 3 नम्बर। त्यहाँका चाहिँ करिब 4 घरले त्यो चाहिँ घर घरमा पानी लिएर चाहिँ खानेपानी चाहिँ उपभोग गरिरहेको अवस्था थियो। त्योभन्दा माथि जो अहिले बाङ्गे सल्लाह भन्ने ठाउँ छ, त्यहाँ करिब 14 घर धुरी जति दलित 9 घर र जनजाति 5 घरको बसोबास रहेको छ।
हजुर।
त्यो ठाउँका मानिसहरूले त्यो तल आरआरएनले बनाएको स्थानसम्म पानी लिन आउनलाई करिब करिब 45देखि 50 मिनट लाग्ने अवस्था थियो।
हजुर।
फेरि पनि मानिसहरूका त्यही समस्याबाट ग्रसित भइरहेको समस्यालाई मध्यनजर गर्दै हामीले चाहिँ त्यहाँ स्थलगत अवलोकन गऱ्यौँ। वडा कार्यालयबाट सिफारिस भएर पनि आयो। त्यसपछि हामीले मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत योजना छनौट गरी त्यो योजना चाहिँ अहिले कार्यान्वयन गरेका छौँ।
र अर्को कुरा, मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत आएको बजेट बाहेक अरू स्रोत पनि सङ्कलन गर्नुभयो कि गर्नु भएन? अर्को कुरा, स्थानीय श्रमदानलाई कतिको प्रभावकारी रूपमा चाहिँ प्रयोग गरियो, त्यसमा चुनौतीहरू के कस्ता थिए, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
पक्कै पनि यो कार्यक्रममा करिब करिब 40% स्थानीय जनसमुदायको श्रमदान रहन्छ। त्यहाँ बाटो पनि पुगेको छैन, अहिले पनि त्यहाँ सडक पुर्याउन सकिएको छैन। भौगोलिक विकटताका कारणले त्यही करिब करिब 2देखि 2.5 घन्टा तल सडकबाट बालुवा गिट्टीहरू ढुवानी गरेर, पाइपहरू ढुवानी गरेर, त्यसपछि जीआई पाइपहरू ढुवानी गरेर त्यो श्रमदान चाहिँ स्थानीय जनताहरूले पनि गर्नुभयो। त्यसमा केही रोजगारी पनि जोडियो र फेरि पनि त्यसमा अपुग भएको रकम पालिकाबाट व्यवस्थापन गरेर अहिले चाहिँ हामीले त्यो 14 घरलाई चाहिँ घर घरमा धारा चाहिँ निर्माण गरेर खानेपानी चाहिँ खुवाइरहेका छौँ।
र स्थानीयलाई पानीको नियमित मर्मत, संरक्षण र स्वामित्वमा सहभागी गराउन के कस्तो योजना गरिएको छ त अन्तमा?
उहाँहरूलाई चाहिँ त्यसको चाहिँ खानेपानी योजनाको चाहिँ मर्मत सम्भारको लागि त्यहाँ ओरिएन्टेसन गरिएको छ। भोलि चाहिँ तपाईँहरूले यसको चाहिँ संरक्षण गर्ने, केही समस्याहरू भयो भने आफै पनि त्यसमा चाहिँ सहभागी हुने भन्ने कुरा गरिएको छ। र मुख्यतः उहाँहरूले जुन किसिमको खानेपानीको समस्या छ त्यसमा चाहिँ यो एउटा खुसीको कुरा पनि भयो, विगतदेखिको समस्या समाधान पनि भयो। यसमा चाहिँ तपाईँहरूको चाहिँ आगामी योजना संरक्षण गर्नको लागि तपाईँहरूको सहभागिता अनिवार्य छ। यहाँ तपाईँहरूले यसको संरक्षण गर्न सक्नु भएन भने सरकार आएर, पालिका आएर सधैँभरि त्यसको चाहिँ योजना बनाइराख्ने सम्भावना हुँदैन। यसमा पूर्ण रूपमा तपाईँहरूले चाहिँ यसमा सहभागी हुनुपर्छ भन्ने कुरा हामीले चाहिँ उहाँहरूलाई चाहिँ जानकारी गराएका छौँ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, वर्षौंदेखि खानेपानीको समस्या झेल्दै आएका छत्रेश्वरी गाउँपालिका 4 बाघ्यसल्लाहमा खानेपानी पुगेपछि त्यहाँका स्थानीयहरू निकै खुसी भएको सूचना प्राप्त भएसँगै हामीले सल्यानबाट छत्रेश्वरी गाउँपालिकाका अध्यक्ष ओजबहादुर बुढाथोकीसँग कुराकानी गरेका थियौँ। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।